खाजा साजा ब्रेक लिएर अहिले हामी ठ्याक्कै लुम्ले बजार आइपुगेका छौँ। अब यहाँबाट अलमोस्टै 10-12 किलोमिटर जति छ नयाँ पुल चाहिँ। अनि त्यसपछि नयाँ पुलबाट फेरि माथि लागेर त्यही हाम्रो टोटल अब 30देखि 35 किलोमिटर जति चाहिँ राइड गर्नुपर्छ होला। नयाँ पुलसम्म बाटो अब पिच नै भयो के अरे। त्यसपछि चाहिँ अलिक उता उता गएपछि चाहिँ अब अफरोड छ। अफरोड पनि त्यस्तो साह्रो गाह्रो साह्रो त नहोला भन्ने कुरा भइरहेको थियो त्यहाँ माथि। त्यही हो। बिस्तारै जान्छौँ। अब 1.5 घन्टादेखि 2 घन्टामा चाहिँ हामी घान्द्रुकै पुगिन्छ होला। फ्युल स्टेसनमा फ्युल स्युल राखेर हामी फेरि ब्याक भयौँ है यता घान्द्रुक जाने बाटोतिर। माथि धम्पुसबाट यता बिचमा चाहिँ फ्युल स्टेसन रहेनछ होइन। त्यसले गर्दा अलि यतापट्टि यो नयाँ पुलबाट त्यो 500-600 मिटर अगाडि आएपछि चाहिँ फ्युल स्टेसन रहेछ। अनि त्यहाँ फ्युल स्युल राखेर फेरि हामी ब्याक भयौँ है। अब हामी यहाँबाट चाहिँ यता लेफ्ट है, लेफ्ट लागेर हिँड हिँड। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै घान्द्रुकतर्फ चाहिँ लागियो है। ल देख्न सक्नुहुन्छ नयाँ पुलबाट चाहिँ याद गर्नु होला है। नयाँ पुलदेखि चाहिँ यता तल झर्नुपर्छ माथिबाट आउँदाखेरि, अब उताबाट आउँदाखेरि लेफ्ट लाग्नु पऱ्यो। ल अब धोती खोला पुलमा है, यो नयाँ पुलतिर तल झरेपछि धोती खोला पुलमा आइपुग्यो। अब ठिकै छ, बाटो राम्रै छ, टपमै बस्नुपर्छ है।
ल हिँड केटा, ल अब चाहिँ जोस आयो मलाई।
बाटो राम्रो छ होइन, धेरै टाढा छैन। अब यस्तो बिस्तारै बिस्तारै अब यहाँबाट जम्मा 17-18 किलोमिटर पर्दो रहेछ है यो नयाँ पुलबाट चाहिँ। धोती खोला भाइ, धोती खोला। अब त्यही हो, अब बाटो रमाइलो छ है, बाटो रमाइलो छ। बाटो पहिलाको भन्दा चाहिँ धेरै राम्रो जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। म 10-12 वर्ष जति भयो होला कि पहिला पहिला हाम्रो सुक्खा रोड स्कुलबाट आएको चाहिँ सबैभन्दा राम्रो छ जस्तो लागिरहेको छ मलाई चाहिँ है। त्यही हो। ल अहिले चाहिँ हामी अलमोस्ट यो खोलाको किनार किनार हुँदै अगाडि अगाडि बढिरहेको छौँ है। बाटो धेरै राम्रो भएर रहेछ, पहिला हेरी चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्यो होइन। बाटो एकदम अफरोड छ है माथि माथि चाहिँ। अब अहिले चाहिँ एक्सट्रिमली अफरोड सुरु भइसकेको छ है। अब पिच चाहिँ आउँदैन होला। हामी चाहिँ पुरै धुल्यापमै छौँ है। हाम्रो हिरो राइडर आइपुगिसकेको छ। वज्रपात धुलो भइरहेको छ फेरि हामीलाई। बाटो टायर सुकेको छ। बसको पछाडि पछाडि परेको धुलो वज्रपात खाइयो। भाइहरू भाइ कहाँ हो बच्चालाई बोलिसक्यो भाइ, अरू केही छैन। को मेरो भाइ है दादा लेफ्ट पनि भएको आरामले डर गरेर चलाउनु पर्छ भाइ अफरोडमा। त्यो साला काठको पुल हेर नि त्यहाँ फेरि। ल यो त खोलै क्रस गर्नुपर्ने रहेछ त। अरे मादर चोर भाइ पख, भाइ पख, म झर्छु भाइ। ए माथिबाट जानु मिल्दो रहेछ। ल बाटो टोटल्ली यहाँ काठको पुलबाट चाहिँ हामी क्रस गरिन्छ है। बाटो टोटल्ली एक्सट्रिम छ यार गाइज यार, आमा कम छ। ल भाइ आऊ। ल ल भाइले तार्यो है बाइक चाहिँ। यस्तो धुलो बाटो रहेछ नि है आमामा।
बरु हिँड्नु नै ठिक रहेछ हौ
किन भाइ
हिँड्नु नै ठिक रहेछ हौ।
यिनीहरू फेरि छाती फुल्छ नि त फेरि।
ए देखि गाह्रो।
ल अहिले ठ्याक्कै हामी पिकमा छौँ यार। अब अलमोस्ट हामी पुग्न लागिरहेको छ होइन।
पुग्यो।
यो एकदम डाँडामा यो सबै पाखेको चाहिँ लान्द्रुक हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सजिहाल्नु सजिहाल्नु म नबस्नु।
यो धुलो चाहिँ एक्सट्रिम छ, एक्सट्रिम छ धुलो चाहिँ, वज्रपात छ है।
त्यो खै स्की मास्कहरू खै।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। हामी ठ्याक्कै त्यो तल तलको बाटो आएको अहिले बुनिन्छ है।
के तेरो सातो गयो सौरभ? छैन, रमाइलो लागेको थियो।
ल लाइक स्टे ट्युन।
रमाइलो हान्दा।
बाटो एकदम एक्सट्रिम छ, रमाइलो पनि भइरहेछ होइन।
भाइ झरिदिउँ
बाइक नाच्छ दाइ डेन्जर।
हो, ल पख पख, म झरिदिन्छु। वज्र छ है बाटो, सिन छ। भाइ अगाडि गइरहेछ, पानी सानी पनि मस्त छ। भाइ जाऊ उता कुनामा, जाऊ कुनामा। ल ए अब तल गाउँतिर छिर्ने बाटो रहेछ यो चाहिँ, सानो सानो भयो नि त। ए पार्किङ छ, त्यो त पार्क सार्क गरेर अनि तल दामी
यहीँ राख्ने हो।
पख पख है। आऊ बाइक कहाँ राख्नु रहेछ?
यतै हो रे।
यतै हो।
उता उता माथिपट्टि छ कि छैन हेर्नु आउनु त।
यहाँ पार्किङको लागि अलिक प्रब्लम होला जस्तो लाग्यो। कस्तो पात आएको छ गाडी दाजु, कहाँ राख्नु भन्ने कुरा छ है। यहाँ मिल्छ कि मिल्दैन फेरि राख्नु रुममा? यता माथि छ र यता पार्किङ छैन। ओ सिट फक भयो नि त। अब यिनीहरूलाई कहाँ व्यवस्था मिलाउनु सबै भन्नु केटा आइरहेको छ। यहाँ पार्किङको लागि यहाँ समस्या होला जस्तो लाग्यो। यहाँ पार्किङको म व्यवस्था मिलाउँछु केटाहरूलाई, अब कहाँ राख्नु भन्ने कुरा है। ल स्टे ट्युन।
फोन हानेर।
ल अब यता गाउँतिर छिरिरहेको छौँ हामी चाहिँ। अब यहाँ रुम मेन भनेको घर मिल्ला कि नमिल्ला भइरहेछ। अब रुमको लागि हन्टिङ गर्नुपर्छ बाहिर पछाडि। ए सुप्रिम पवन, ल आऊ आऊ। हेलो भाइ, के छ? राम्रो भइरहेछ नि? हाम्रो होटलको नाम चाहिँ के पर्यो?
गुरुङ कटेज।
गुरुङ कटेज। घान्द्रुकमा गुरुङ कटेज सर्च गरेर सकभर तपाईँहरूले चाहिँ आउनु अगाडि पनि बुकिङ अफकोर्स हुन्छ नि होइन।
अझै राम्रो।
अनि हजुरको फोन नम्बर पनि भनिदिनुहोस् मलाई एकचोटि।
9856025200 भाइ।
25 20। ल हस्, नाइस टु मिट you. तपाईँसँग खुसी लाग्यो। जस यहाँको जुन तपाईँको हस्पिटालिटी एकदम मन पऱ्यो होइन। अनि ठिकै छ, धेरै त्यस्तो एक्सपेन्सिभ छैन होइन। जस आएर प्याकेज सिस्टम छ, एकचोटि उहाँसँगै बुझ्नु होला है। हस्, नाइस टु मिट you. हस् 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 हस्।